यहाँ सबैजना आइपुग्नु भयो। थाकेर। हामी चाहिँ न्यु रोड आएको थियौँ सपिङ गर्न हल्का फुल्का। के छ, थाकिसकेँ मैले, 3 बजिरहेछ। अनि अल्छी लाग्यो अनि भ्लग बनाउन आएको। We are tired.
Yes, हाम्रो सपिङ भएको छैन, त्यही भएर।
चाहिँ भएको छैन सपिङ।
अफकोर्स हाम्रो सपिङ भएको, हामी पुरा एक्साइटेड भएर, तर it's not shopping. Locket. So अब मेरो
त्यो मेरो मोबाइल लिएर भाइ।
यहाँ कहाँ?
कपाल।
ऊ त्यो
सो अब यहाँनिर चाहिँ प्याकिङ सुरु भइसकेको छ एन्ड सबै तताको खित्रिङ मित्रिङ ठुलो यहाँ ठुलो बाबा चाहिँ यहाँ बालेन चड्डी लगाएर बसिरहनु भएको छ। बालेनको हाफ चड्डी रे।
ग्रोसरी ब्याग चाहिन्छ।
ठुलो हाई भनिदिनु भ्लगमा।
हाई।
सो अब यहाँ सबै तताकै सामानहरू मात्रै छ, पुरा मेस you know. के हो त्यो?
जब भगवान्ले त
यसो पेनहरू भर्नको लागि।
मलाई यो मान्छेले पिटेको पिटेको थियो। यो मान्छेले यो छुच्चो छुच्चो छुच्चो, यस्तो छुच्चो छ नि यो मान्छे, यस्तो छुच्चो छ। ओइ ओइ ओइ,
भिडियो गरेर गर्दैन त फेरि।
छुच्चै धेरै धेरै धेरै।
टाटा।
सो
यसले पनि भिडियो गरेको थाहा पाएछ, राम्रो बोल्दैछ तँ त।
यहाँ चाहिँ प्याकिङहरू हुँदैछ होइन। अनि
किन्ने पनि हुन्छ हौ यो प्लास्टिक।
सो के भन्न चाहनुहुन्छ दादा?
कि त यहाँ ल्याउनु न अनि।
ओ तत्ति, एनिथिङ?
यहाँ
जोखनाया लिन दिन्छ।
ज्योति बाबु।
कति केजी हो र?
बाबु किन सामान भेटेन?
जोखनाया ल्याउनु दिन्छ।
सक्स भेटेन?
भेट्यो।
यसो हाल नि त, 10 केजी पुरै यसमा पुऱ्याउँछ।
यहाँ सामानहरू अटेको छैन because 25 KG मात्रै को लानुपर्ने रहेछ यो टिकटमा।
कति पुऱ्यायो त्यहाँ पनि हाल न, अनि थाहा हुन्छ क्या कति हाल्यो।
सो त्यही भएर अलिक स्ट्रगल भइरहेको छ।
पुरा लुगा हालिदिनु।
यति ब्याग्सहरू छ, जुत्ताहरू यति जोड छ।
अनि जुत्ता चाहिँ कता
त्यही भएर कहाँ लाने के गर्ने थाहा छैन।
पस्दैछ त्यहाँभित्र जुत्ता?
सायद लास्टमा मेबी कुरियर नै हुन्छ होला।
कुन सेतो?
सो जुत्ताहरू यति छ,
के हाल्यो?
दुईवटा ठुला चाहिँ मेरो रिजल्टको वेटिङमा हुनुहुन्छ। मेरो रिजल्ट पब्लिस हुनै लागेन। यो फटा मान्छे हो।
कति बजी हुन्छ अरे?
8 बजीदेखि भनेको थियो, अहिलेसम्म भएकै छैन।
कहाँ छ?
ऊ नक्कल पारिहाल्छ, उस क्यामेरा खोलेपछि नक्कल।
नमस्ते गरिदेऊ त क्यामेरामा, ततालाई नमस्ते गरिदेऊ त, गरिदेऊ नमस्ते।
नमस्ते गर।
माया गरिदेऊ, माया माया।
अहिले त राम्रो छ क्यामेराको अगाडि त। क्यामेराको अगाडि मात्रै राम्रो, नत्र मलाई ठ्याम्की ठ्यामिदिन्छ यसरी।
हुँदैन, दा गर्नु हुँदैन भनेपछि अलिक छाडा
रिसमा हेरेको होइन, रिसमा नक्कल पार्छ क्यामेरा आउँदा चाहिँ। फटा।
यो
ऊ ऊ ऊ कस्तो छ क्या यो मान्छे।
अलिक बढी बढी सामान हाल 10 केजी अझ नै।
रिस नाकको टुप्पोमा ऊ।
उम्ल्यो हालिदेऊ न।
सो अब प्याकिङहरू
ल ल, म हाल्छु।
यति चाहिँ भयो। अब भोलि फेरि चेक गरेर कति कति भयो, अनि त्यसपछि फेरि रिप्याकिङ हुन्छ भन्दा नि निकाल्ने हाल्ने। अब के कति छ तता? You tired?
तिम्रो हुन्छ उयो? ए, यो तताकोमा आएको।
यसो काम भ्लग बनाउने पनि।
ए,
ब्यागहरू यहाँ भइसक्यो।
चाहिन्छ होला नि त सामानहरू हालेको
त्यो एउटा ब्याग अनि अर्को लगेज,
मेरो कालो ब्याग भेटेन है।
छ। अस्ति भनेको होइन, छ कि चेन खुस्केछ क्या त्यसको,
अनि त्यहाँ कताको ह्यान्ड क्यारी छ अनि अर्को ब्याग। त्यो भयो। अब कति कति केजीको के के हो।
चेन रहेन रहेछ, चेन नै खोइ उयो भयो होला
ठुलो यस्तो
र पनि यो त
ठुलो।
पोजमा यस्तो छ।
यहीँ राख्ने हो, यहीँ पठाउने होला नि त पछि।
अब भोलि भेटिन्छ।
उतैबाट होला नि, अब त्यहाँ
यस्तो टिकट बिगारिदिनु। चस्मा खोल न अब त माथि रे। हामी चाहिँ आज फ्यामिली सो लन्च गर्न आएको। लन्च हुन्छ त्यहाँ बसे पनि।
ए प्राइभेसी। म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु। मम्मी सक्ड।
के?
मान्छे भ्लग बनाउनै बिर्सेछु हाम्रो आइसक्यो।
सो अहिले चाहिँ हामी जाँदैछौँ ब्याग वेट नाप्नको लागि। सो कता हुनुहुन्छ? कता जानुहुँदैछ? सो यहाँनिर
होइन, अझ जोख्नु पर्दैन कि
होइन, भोलि लास्ट एकचोटि खोइ अब यो ह्यान्ड क्यारी
कति फरक पर्दो रहेछ भनेर मात्रै हो।
कति भयो वेट नाप्न आएको?
ह्यान्ड क्यारी त कति भयो र? 7 केजी।
यत्रो ब्याग, यो ब्याग चाहिँ
ए ठिक। अब खाँदा खुच्चो के हाल्दा भनेको जस्तो।
यहाँ
7 केजी।
आधी केजी। 7 केजी होइन, ह्यान्ड क्यारी 7.5 केजी।
ठ्याक्क यो 7 केजीको ह्यान्ड क्यारी।
प्याक त पर्दैन होला हौ।
जोख्नुपर्छ भन्छ।
पर्छ नि त।
अनि यो कति भयो?
सबै पहिला सबै जोख्नुपर्छ अरे।
यो कति भयो?
के फोन पावर ब्याङ्क पनि हाल्नुभएको छ?
के निकाल्नु पर्ने हो?
फोन चाहिँ छैन,
निकाल न।
पावर ब्याङ्क चार्जर पनि छैन, फोन पनि छैन।
28 केजी। अनि त्यो
यो फोन यहाँ राख। त्यो 8 केजी भयो।
यहाँनिर अलिकति 2 केजी जस्तो, 2-3 केजी जस्तो बेसी भएको थियो। अनि यहाँबाट निकाल्नु भयो। अनि त्यहाँनिर चाहिँ 2 कि 3 केजी कम्ती भएको थियो। यसो त्यहाँ हाल्नु हुँदैछ अहिले। फेरि रिप्याकिङ हुँदैछ। सबैजना जसरी बसिरहेको। हामी अहिले मन्दिर जाँदैछौँ, पशुपति मन्दिर, अनप्लान्ड होइन।
खायो भने जे भयो सोध्दै आउँछ नानी, कति भयो भन्दै आउँछ।
अनि यहाँ सदा हुन्छ।
अनि के के छ उसैले भन्छ,
हामी अब पशुपति मन्दिर दर्शन गर्ने, दर्शन गरिसकेर घर गएर अनि एकछिनपछि त जाने बेला पनि हुन्छ तताको।
नखानेको भनेर पुरा एउटा त्यत्रो यो ट्रली नै भिजाएको थियो होला, सबै ल्याउँ।
अनि त्यसपछि हामी उतै भेट्छौँ।
बागबजारमा आएर पनि एक महिना बसेको छ।
हामीले चाहिँ यहाँ चप्पल राख्यौँ, मन्दिर आइपुग्यौँ।
यो चाबी त्यहाँ।
आइपुग्यौँ होला भ्लग।
सबै दर्शन गरिसक्यौँ, अब हामी घर जाँदैछौँ। यहाँनिर यस्तो भिड छ नि, आज एकादशी भएर पनि होला सायद, त्यही भएर यस्तो भिड छ यहाँनिर क्या, लाइन पनि कत्रो छ कत्रो छ। अनि सो अब हामी घर गएको।
गाइज, मैले चाहिँ थ्रेडिङ गरिसकेँ होइन, बिर्सिरहेको क्या, जाने बेला हुन आँटिसक्यो, थ्रेडिङ नै गरेको थिएँ। अब नानी पनि गर्दैछ। फर्स्ट टाइम हो नानीको, that's why I'm capturing her reaction.
एउटा नङ नै हुँदैन रहेछ। अलि मलाई
मेरो नङ छ
यता त
खै त रियाक्सनै दिन त।
म रियाक्सनलेस।
खै धेरै डर चाहिँ गयो होला नि।
अघि त दुखेको थिएन त हौ।
चाहियो।
अघि त मिलाउँदै मात्र हुनुहुन्थ्यो, एङ्गल मिलाउँदै हुनुहुन्थ्यो।
त्यो तान नतान।
यसलाई पाउडरै नलाइकन टर्चर दिँदै हुनुहुँदो रहेछ।
निधारमा पनि लगाइदियो त, हात चिप्लेको चिप्लो भयो।
हातमा चाहिँ लगा न, रुइसके।
फ्यानहरू
एकैचोटि निकालिदियो भने त मर्छ होला तुरुक्क रोएर।
गरी भयो, फ्यान चलाऊ।
फ्यान छैन यहाँ।
कस्तो हुँदो रहेछ थाहा पाउँछस् नि।
यो साँच्ची रुन्छ। नगर्ने।
यो धागोले पनि हो कि अलिक त।
त्यो त अर्को खोजेको कस्तो बोल्छ।
सो अब हामी सबैजना रेडी भइसक्यौँ अलमोस्ट भन्दा पनि सबै रेडी भइसक्यौँ। मम्मी अनि तताको आउटफिट, एफोर्ट आउटफिट हो यो, काली देखिरहेछ।
बन्द गरेर
अनि यहाँ चाहिँ अब तताको टिक्का चालु गर्न आँटेको। ठुलबा कस्तो लागिरहेछ?
त्यहीँ लानुपर्छ होला टिका।
ठुलबा, ठुलबा।
कस्तो भन्ने कुराहरू चाहिँ फिलिङ्स त स्याड नै छ होइन, बट सी is going राम्रो कुराको लागि।
के
भित्र लानुपर्छ होला टिका।
यहाँनिर ठुलबा ठुलो मम्मी रेडी हुँदैछ, यहाँ ठुलो मम्मी हुनुहुन्छ।
खोइ काला केटा।
अनि अब तताको ब्याग
होइन होइन होइन।
अब तता जान लागि भाइ रुन्छ होला, अब छोड्नै मान्दैन थियो ततालाई।
हुन्न, काकालाई देऊ न, काकालाई, काकालाई देऊ न, काकालाई।
ख्याले
Thank you.
ए त्यहाँ पानीहरू छ होला।
हेर्न, यो मेरो हाइटको भइरहेछ अहिले पनि।
बाहिर लोटामा छ नि पानी।
मायाको देऊ न त।
माया ततालाई खै माया।
कहाँ उता गएको बाहिर?
कलसमा छ नि।
सो
बुयो खानु, बुई बोक्नु।
आज चाहिँ लाग्नु पर्यो है।
कुदो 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 बाहिर हेर्दैछ।
यो कसको हो गाडीको चाबी?
अनि बाहिर चाहिँ पानी पर्दैछ अनि सुटु पनि रेडी, हामी पनि यहाँ सबजना रेडी टिका थाप्न।
आऊ यता। दाइ गरेको यता आऊ।
सो सुरुमा ठुलबाले
त्यो त ल्याएन है तिमीहरूले,
लगाइदिनुहुन्छ खदा
हजुर ल्याएको त।
ए त दुईवटा लिएर अरे खाना लाउने हो।
सबैलाई पुग्नेछ, एकजनाले हुन्छ। ल
होइन उतै
कहाँ रहेछ खाना?
टिका
आन्टुल
यात्रा सफल होस् आजको यात्रा।
उता त फुकाल्नु पर्छ त, त्यो लाएर गएको।
ती उता होइन, ती एयरपोर्टमा
हो
यहीँ लगाइदिउँ न। खै खाना ल्याउ त।
सोचेको काम सधैँ पुरा होस्, यात्रा सधैँ सफल रहोस्,
होइन होइन उतै हो होइन।
तर त्यहाँ पार्किङ गरेर
एउटा लगाइदियो।
गएको छौ त्यो पूर्ण होस्, सफल होस्, कुनै चिजको कमी नहोस्, हाम्रो धेरै याद नसताओस्।
ए ल्याएको छ त। एउटा मसँग एउटा सामान लगाइदिनु त।
कुनै पनि काम गर्नको लागि यता होइन,
यहीँबाट चुटुक्क
यहाँ हेरेर काम गर्नु, पढ्नु राम्रोसँग, यहाँको केही टेन्सन नहोस्,
तँ पनि टिका लगाइदिने यार।
छोरीलाई
के भन्नुभयो मलाई मोबाइल दिएर?
फोटो खिच्नु नि भनेर।
कुनै चिजको कमी नहोस्।
ए कहाँबाट आयो त? हेर्नु बाहिर।
नेपाली पैसाले पापा खानु।
ए मसँग नि $1 थियो नि हौ, कहाँ छ डलर?
कहाँ छ डलर त?
Collect dollar.
Dollar मैले निकै खर्च गर्छु र
तता हाँस्नु हुँदैछ।
है शुभयात्रा,
अनि एन्टी लाइट पऱ्यो नि त,
राम्रोसँग जानु,
एन्टी डबल लाइट।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, आफ्नो इच्छा कर्तव्यलाई चाहिँ एकदम पालना गर्नु। Don't change your mind.
English बेला बेला होइन।
म यो भ्लगबाट अगाडि जानु
तिम्रो ड्रिमहरू धेरै सफल होस्।
डलरमा हात पुऱ्याइ कहाँबाट ल्याएछ त्यो?
खोइ काले
सानो धेरै नगर न, सानो लगाइदियो।
तपाईँले ठुलो लागेको
होइन मैले सानो लगाइदिएको, यसले थ्याप्च पार्दैछ।
दसैँ जस्तो नपाइकन।
त्यहाँपछि ल छोडिदियो।
मनमनै हो।
ओइ
ओइ ओइ कति लड्छौ त तिमी,
अब खाजा लगाइदिनु।
ल ल
हेर न खै
ल ल ल ल ल
ती लड्छ।
ऊ छ ऊ छ ऊ छ सानो ऊ छ।
अनि यता
मेरो खिची त्यस्तो त राम्रो।
यता अर्कै सेतो देख।
झ्याप्प पाऱ्यो सबै।
के हो टिका? अहिले तताले लगाइन्थ्यो नि टिका ल।
आशीर्वाद।
आऊ।
त्यहाँ भेटेर राम्रो थिएन।
त्यता नलगाइदिए आउन हो, यहाँ मात्रै लगाइदिँदा हुन्छ क्या।
माथि भएर
अब यसो टाँसिदिनु कस्तो राम्री बनाएर पठाऊँ भनौँ, ल्यापा ल्यापा बनाएर बिजोग बनाइदिन्छु लु।
अनि तताको टाउको काटिन्छ नि त नि हौ। फोटो खिच्दै।
पैसा आएको आएकै छैन, चटाचटै लतपत होस्।
ए धन्न मेरो फोटो खिचेँ।
कस्तो राम्रो निहुरेको मम्मी।
अब यो निसालाई त्यहाँ ठाउँमा गएर चाहियो है नेपाली पैसा होसमा।
रुनु भयो।
अँ, एयरपोर्टमा।
Don't cry guys.
ल।
के गर्छ खै, यो ठुलाले छेकिदिनु भयो बिउ नै।
अब
अँ, तत्ता।
फोटो खिच ल।
फोटो खिचेर स्न्याप बनाउनु आँटेको।
कोटाको यो चाहिँ किन लगाएको हौ?
त्यो
हान न यहाँ।
त्यो क्वालिटी मात्रै घट्छ।
आउन बाँकी नै छ हौ। सिधा त्यहाँबाट निस्केर झोला बोकेर पानी उबर र सिधै तल जा है, यो नअगिकन त्यहाँ निस्क्यो।
रुई तता रुई। सो now अब हामी जान्छौँ एयरपोर्टतर्फ।
320 लगाइदिनु।
सबै कामहरूको अवस्था
ज्याकेट मैले लगाउँथेँ होइन, झोला
का। त्यहीँको गर्नु न।
त्यही गर्छु।
भइहाल्यो त।
पानी रहेको छ।
सरेको होइन, माथि छ छन चाहिँ
सो
दाइहरू चाहिँ बाहिर जानु।
गएको एयरपोर्ट जाँदैछु। ल, धन्यवाद। ल।
कहाँ बिर्सिन हौ। ल ल, एयरपोर्टको यस्तो गेट पटाएको छिरेको।
अर्को गेट चाहिँ आऊ आऊ। म नि त आउने भन्छु हिँड हिँड। कसैले कुन चाहिँ। सो यहाँनिर चाहिँ सुई नाप्दाखेरि यसमा 3 केजी बढी जस्तो देखायो।
यो 7 केजी पुग्दैन क्या,
सो हल्का उयस फ्यानमा हाल्छु because यहाँ 6 केजी पनि रहेन रहेछ, यसमा 7 केजीको हुनुपर्ने हो।
6 केजी पनि छैन हौ, 2 केजी हाल्दा हुन्छ,
त्यही भएर
यहीँ हाल्दा हुन्छ 2 केजी।
अरू सबै ठिकै छ।
हजुरलाई पनि हाल्नु हुँदैन। ए यहाँ पनि छ नि त।
सो ट्रली नै गायब भयो गाइस। फेरि ल्याउनु लागेको।
ओ
Are you feeling scared as Let's go.
Last.
So हामी उता session going on.
जान त लु जाउँ न रुम जाउँ
Photo हुँदैछ।
जाउँ जाउँ न लु लु आउनु जाऊ न हौ लु।
त्यहाँ पुलिसले चेक गर्छ तेरो पासपोर्ट र नजिकै राख, बुझिस्?
यहाँ बाहिर निकाल्नु।
क्रुहरू त्यहाँ चेक गर्छन्, बुझिस्? डकुमेन्ट पनि पर्दैन, पासपोर्ट र टिकट। त्यहाँबाट सिधै छिर्न बित्तिकै त्यहाँ लाइन छ होइन, त्यहाँ त्यो त्यहाँदेखि ट्रली यता लान दिँदैन, सट्ट सामान निकाल, सबै सामान हाल। अनि त्यहाँ हालिसकेर छिर्न बित्तिकै त्यो सबै सामान त्यहाँ स्क्यानिङ हुन्छ। पानी पर्दैन त।
Bye bye. भाइको सबै सक्नुभयो। अब काले हाँसी नकलबाट सब सबैजना यहाँनिर छौँ। अनि अब ठुलो मम्मी रुँदै हुन्छ जस्तो लाग्यो मलाई। ठुलो मम्मीहरू यहाँ रुँदै हुन्छ भन्दा नि यहाँ चाहिँ काले नकल पार्थ्यो, नकल पार्थ्यो, नकल कस्तो हेरेको। सबै तपाईँलाई हेर्नुहुँदैछ यता। भित्र जान खोज्दैछ यहाँ। भित्र जान नपाएर पऱ्यो। हाँसिहाल्छ फेरि अब।
Five times a day, 4 hours 50 minutes after departure.
Please carry all. This includes power banks and any spare batteries.
Suitcase नि लग्नै दिएन मलाई। दुईवटा सुटकेस थियो, एउटा मात्रै।
आफ्नो लगेजहरू ल्याएर एयरपोर्ट बाहिर निस्केँ। यहाँ चाहिँ ट्याक्सी बसहरू पाउँदो रहेछ।
Heathrow Terminals 2 and 3. This is an Elizabeth Line service to Abbey Wood. The next station is Woolwich.
तर यहाँनिरको एरिया चाहिँ
छाता यस्तो भयो पानीमा। यो रुममेटको छाता लिएर आएको।
उता गएर फोटो खिच्दा नै हुन्छ, राम्रो आउँछ त्यहाँनिर। अहिले फर्केर जानुपर्छ।
पिलो, ब्ल्याङ्केट। मेरो बेड मिलिसक्यो। किनेको पिलोहरू भयो अनि यो ब्ल्याङ्केट किनेको अनि यसको नि खोल किनेर लगाइसकेँ अनि बेड मिलिसक्यो मेरो टक्कसँगले। अब यो सामानहरू मिलाउनु बाँकी। मैले चाहिँ आफ्नो रुम मिलाइसकेँ। त्यहाँ चाहिँ अब खानेकुराहरू छ। अब रुममेट नै आएपछि थाहा हुन्छ कहिले। त्यहाँ चाहिँ मेरो पर्सहरू भयो। यहाँ चाहिँ मेरो सामानहरू छ अनि यहाँ मेरो धुने लुगाहरू अनि यो मेरो यहाँदेखि यहाँसम्म भयो। अनि यो फ्याल्ने हो फोहोर। अनि यहाँ मेरो सुटकेस अनि यो पनि कता राख्ने हो थाहा छैन त्यसैले। मैले चाहिँ भर्खर करेन्ट बनाएको। Let's eat.